नेपालको सुन्दर पहाडी गाउँमा रमेश र उसकी पत्नी सीता बसेका थिए। रमेश मेहनती किसान थियो भने सीता उसको साथमा घरधन्दा र खेतीपातीमा सघाउँथे। केही समयदेखि उनीहरूको खेतको उत्पादन घटिरहेको थियो। यसले दुवैलाई चिन्तित बनायो। एक दिन रमेशले गाउँमा आएको कृषि अधिकृतको कुरा सुने। अधिकृतले माटो परीक्षण गरेर खेती राम्रो बनाउन सकिन्छ भनेका थिए। सीता, हाम्रो खेतको उत्पादन किन घटिरहेको होला? पहिले त राम्रै मकै र धान फल्थ्यो।
हो नि रमेश, म पनि त्यही सोचिरहेको थिएँ। कहीँ माटोको गुण बिग्रिएको त होइन?
त्यो कृषि अधिकृतले माटो परीक्षणको कुरा गरेथ्यो। के हामीले पनि हाम्रो खेतको माटो परीक्षण गराउनु पर्ला?
त्यो त राम्रो विचार हो। माटोको अवस्था थाहा पाएपछि मल चाहिँ कस्तो हाल्ने भन्ने पनि थाहा हुन्छ।
ठिक छ, भोलि बिहानै कृषि कार्यालय जाउँला। उनीहरूले नमुना कसरी लिनुपर्छ भन्ने बताउने होलान्।
हुन्छ रमेश, तर हाम्रो खेतको हरेक भागबाट नमुना लिनुपर्छ होला है? सबै ठाउँको माटो एउटै त हुँदैन।
त्यो कुरा ठिक हो। सम्म र भिरालो दुवै ठाउँबाट नमुना लिन्छु अनि राम्रो उत्पादनका लागि सुझाव माग्छु।
तिमी सधैँ सोचेर काम गर्छौ। यसपालि त हाम्रो खेत फेरि हरियाली हुन्छ जस्तो छ।
हो सीता, मेहनतसँगै विज्ञान पनि अपनाउनुपर्छ। जाउँ हिँड, अब खाना पनि खाउँ, भोक पनि लाग्यो। यसरी उनीहरूले भोलिपल्ट माटोको नमुना लिएर गए कृषि कार्यालयमा र त्यहाँ जचाएर त्यसै अनुसारको सल्लाह लिएर उनीहरूले चाहिँ मल चाहिँ हाले र उनीहरूले चाहिँ राम्रोसँग चाहिँ फलाए। तपाईँहरू पनि यसै गर्ने होइन त?